राधे राधे सबैलाई। आज हाम्रो छिमेकी बडाको घरमा लाख बत्ती प्रज्वलन भएको थियो र त्यही भिडियो आज तपाईहरुले हेरिरहनु भएको छ। 3 दिवसीय भागवत पाठ गराएर पाठको समापन सँगसँगै लागपति प्रज्वलन गरेर भागवत पाठ समापन गरिएको हो। र देखिरहनु भएको छ, यहाँ हात जोडेर बसिरहनु भएको छ घरका सदस्यहरू, साथसाथै सबैजना वरिपरिका छरछिमेकीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर भिडियो कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै अब अगाडि हेर्दै जानुहोस्। यहाँ अहिले लागबत्ती जलाउन अघि लागबत्तीको पूजा अर्चनाहरू भइरहेको छ। यहाँ सानो नानी पनि बसेर पूजा गर्दैछ र भाउजू अनि अर्को भाइ, बडी बडा, यतापट्टि पहेँलो कुर्तामा चाहिँ दाजु बसिरहनु भएको छ र देख्न सक्नुहुन्छ। यो बाती चाहिँ मैले नै गएर काँकरभित्ताबाट लिएर आएको थिएँ। सबैजना पनि हातमा हात जोडेर भगवानको प्रार्थना गरिरहनु भएको छ। प्रथम प्रहरको पूजा अर्चना सकिएपछि अब द्वितीय प्रहरको पूजा अर्चना हुन गइरहेको छ। तसर्थ सम्पूर्ण घरका सदस्यहरू लागबत्तीको वरिपरि पूजा गर्दै आइरहनु भएको छ। यो यहाँ थाल बोक्ने घरकी बुहारी, भाउजू अनि त्यसपछि दाजु, त्यसपछि काकी अनि फेरि त्यसपछि दाजु अगाडि अगाडि बडा फुल लगाउँदै हुनुहुन्छ र त्यसको पछाडि पछाडि चाहिँ भाइहरू अनि बडीहरू पनि हुनुहुँदैछ। अब लागबत्ती प्रज्वलन गर्ने समय आएको छ र यहाँ
अब यहाँबाट सबैले अलिअलि निकालेर परिवार तपाईँहरूले
लु अब सबैजनाले यहीँबाट, अब यहीँबाट
लागबत्ती प्रज्वलन भइरहेको छ। सबै घरका सदस्यहरूले एक एकजना गर्दै यहाँ लागबत्ती जलाउनु हुँदैछ।
यहाँबाट, अब यहाँबाट थोरै निकाल्नु माथि, यो माथि निकाल्नु र यसो गर्नु।
तपाईहरू भिडियोहरू हेर्दै जानुहोस्। सम्पूर्ण भिडियो मैले यहाँ राख्न कोसिस गरेको छु। तपाईहरूलाई भिडियो कस्तो लाग्छ, के लाग्छ, कुन कुराको कमी छ त्यो तपाईहरूले कमेन्ट मार्फत मलाई जनाइदिनु भयो भने म एकदमै धन्य हुनेछु।
र अहिले तपाईहरू देखिरहनु भएको छ सम्पूर्ण 1 लाख बाती एकसाथ प्रज्वलन भइरहेको छ र घरका सदस्यहरू पनि लाखबत्तीको वरिपरि घुमेर पूजा गरिरहनु भएको छ। हिन्दू धर्मअनुसार घरमा लागपति प्रज्वलन गर्नु एकदमै ठुलो धन्यको कुरा हो। हिन्दू धर्म अनुसार यदि कसैले पनि लाखबत्तीको अलिकति राप पनि आफ्नो शरीरमा पर्यो भने शरीरमा भएका सम्पूर्ण रोग व्यथाहरू सम्पूर्ण नष्ट भएर जाने हाम्रो मान्यता छ। तसर्थ हामी सम्पूर्ण लाखबत्तीको वरिपरि बसेर भगवानको नाम जपिरहेका थियौँ। भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।